नमस्कार, तपाईलाई स्वागत छ हाम्रो राप्ती एफएम र विशाल न्युज दैनिक पालिका पानाको लागि ग्राउन्ड स्टोरीको प्रस्तुति कमान्डरसँग विशाल बहसमा हामी यहाँको माझमा उपस्थित भएका छौँ। तपाईँले मेरो फ्रेममा देखिसक्नु भएको छ कि आज म कोसँग कुराकानी गर्न गइरहेको छु भनेर। आज हामी नेकपाका चितवन क्षेत्र नम्बर 1 का उम्मेदवार हुनुहुन्छ डाक्टर कृष्णराज पन्त र उहाँको चुनावी कमान्डर हुनुहुन्छ कृष्ण प्रसाद खनाल। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ र चितवन क्षेत्र नम्बर 1 को लागि उहाँ परिचित नाम पनि हो र सँगसँगै चितवन क्षेत्र नम्बर 1 प्रदेश 2 को उहाँ अहिले बहाल सांसद पनि हुनुहुन्छ र उहाँले गर्नुभएका विकास निर्माणका काम र सँगसँगै उहाँले जसलाई यो पटक जनतामाझ प्रस्तुत गर्नुभएको छ उहाँको विषयमा पनि हामी थप चर्चा र कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ सर।
हस्, धन्यवाद।
जस्तो यहाँ चाहिँ 74मा पनि यही क्षेत्रबाट सांसद हुनुभयो, मन्त्री हुनुभयो, अनि 74मा पनि जनतासँग चाहिँ तपाईँ आफै जानुभयो, मत माग्नुभयो होइन। 79मा पनि यो प्रक्रिया चल्यो। 79मा पनि तपाईँको यही क्षेत्रमा मत माग्नुभयो अनि फेरि तपाईँ अहिले सांसद पनि हुनुहुन्छ। फेरि अहिले 82मा पनि तपाईँ अहिले चाहिँ अरूको लागि म जस्तै अथवा हामी जस्तै उहाँले नि काम गर्न सक्नुहुन्छ भनेर मत माग्न जानु भएको छ नि घर घर। मत माग्ने शैली एउटै छ कि अलिकति फरक छ?
पहिलो कुरा चाहिँ यो अरूको लागि होइन, पार्टीको लागि मत मागे हो।
हजुर।
पहिले प्रश्न पार्न चाहन्छु, पहिलो कुरा यो। दोस्रो कुरा चाहिँ मान्छेका स्वभाव फरक फरक हुन्छन्, शैली फरक फरक हुन्छन्।
हजुर।
तर जुन शैली भए पनि पार्टीको स्कुलिङ एउटै भएको हुनाले
हजुर।
जनतासँगको सामिप्यता, जनतासँगको व्यवहार, जनतासँग चाहिँ प्रति गर्ने आग्रह, जनताप्रति हेर्ने हाम्रो दृष्टिकोणमा चाहिँ खास फरक पर्दैन।
तपाईँ जनतासँग जाँदा सहज छ?
एकदम एकदम सहज छ।
जस्तो यहाँको उम्मेदवार हुनुहुन्छ होइन, जो डाक्टर कृष्णराज पन्त, उहाँलाई चाहिँ जितको मुख्य आधार तपाईँले के देख्नु भएको छ? पार्टीको शक्ति हो अथवा उहाँको व्यक्तिगत छवि हो अथवा तपाईँको पार्टीको एजेन्डा हो?
दुई तिनवटा कुरा पर्छन् यसमा। सबभन्दा पहिले त पार्टीको साङ्गठनिक आधार पहिलो हो। दोस्रो यसभन्दा अगाडि पार्टीले गरेको विकास निर्माणको कामको आधार हो। तेस्रो भनेको उहाँको व्यक्तित्व। अब पार्टीको साङ्गठनिक आधार बलियो छ भन्ने कुरामा हाम्रो बुझाइ छ, किनकि 42वटा वडा पर्छ, 42 वडामा हाम्रो चाहिँ सङ्गठन छ, टोल कमिटीहरू छन्, क्षेत्रीय कमिटी छ र यस क्षेत्रमा पार्टीका नेतृत्वका थुप्रै अनुभवी साथीहरू हुनुहुन्छ। पहिलो यो। दोस्रो चाहिँ खास गरी विकास निर्माण, म यो क्षेत्रबाट दुईचोटि बागमती प्रदेशमा चाहिँ म प्रतिनिधित्व गर्छु। यो दोस्रो कार्यकाल हो। यो क्षेत्रमा मात्रै नभइकन निर्वाचन क्षेत्र 1 को 2 मा मात्र नभइकन 1मा पनि विकास निर्माणका सन्दर्भमा जनताले आवश्यकता ठानेर चाहिँ आग्रह गरे र मैले आफ्नो पनि चाहिँ त्यो देखेको ठाउँमा विकास निर्माणको काममा मेरो पनि भूमिका छ है।
हजुर।
पहल कदमी भूमिका निर्वाह गरेको छु। दोस्रो कुरा त्यो प्रशस्तै छन्, चाहे त्यो पार्टी भवन निर्माणको कुरा होस्, मठ मन्दिरको कुरा होस्, सामाजिक भवनहरूको कुरा होस्, तटबन्धको कुरा होस्, यो सडक ढलको कुरा होस्, चाहे चाहिँ खानेपानीको कुरा होस्, चाहे सिँचाइको कुरा होस्, यी यावत क्षेत्रमा जति जनताकोसँग दैनिक जीवनमा आइपर्ने यावत जोडिएका कुरा ती सबै कुरामा चाहिँ विकास निर्माणको काममा अब्बल ढङ्गले कसैले प्रश्न नउठाउने गरी, देखिने गरी हामीले काम गरेका छौँ। एउटा त्यो आधार भयो, दोस्रो त्यो भयो। तेस्रो कुरो उहाँको व्यक्तित्व हो। अब अहिले अरू पार्टीका उम्मेदवारको बारेमा मेरो सम्मान छ, उहाँहरूको भन्नु मेरो केही छैन, तर हामीले जुन उम्मेदवार खडा गरेका छौँ एउटा प्राज्ञिक व्यक्ति हुनुहुन्छ, उहाँ एउटा अर्थशास्त्री हो। अर्थशास्त्रमा पनि हाम्रो मुलुक सङ्घीयतामा गएको छ, सङ्घीय अर्थशास्त्री हो।
हजुर।
सङ्घीय अर्थशास्त्रमा उहाँले चाहिँ पिएचडी गर्नुभएको छ। उहाँ एउटा अधिवक्ता पनि हो, उहाँले चाहिँ एलएलबी पनि गर्नुभएको छ।
यो मलाई चाहिँ थाहा थिएन।
उहाँ एउटा अधिवक्ता पनि हो, कानुनको स्नातक हो होइन।
हजुर।
अनि जल, जमिन र जङ्गल जनताको पक्षमा हुनुपर्छ भनेर आवाज उठाउने मान्छे पनि हो र उहाँले चाहिँ बीएससी गर्नुभएको छ है।
ए
त्यसो भएको हुनाले चाहिँ नि प्राज्ञिक हिसाबले उहाँलाई खोट लगाउने ठाउँ छैन एक। दोस्रो, उहाँ चाहिँ टेस्टेड होइन, पहिलोचोटि चाहिँ नि पहिलोपटक हुनुहुन्छ, दुई।
पहिलोपटक, हजुर।
तेस्रो भनेको यसभन्दा अगाडि यहाँलाई जानकारी नै छ, राप्ती ड्याक संरक्षण समिति भन्ने एउटा हाम्रा स्वर्गीय नेता जागृत प्रसाद भेटवाल, जो धेरै पटक यस क्षेत्रको प्रतिनिधि बन्नुभयो होइन, जनप्रतिनिधि बन्नुभयो, उहाँको अगुवाईमा चाहिँ लोथर राप्ती ड्याक संरक्षण समिति भन्ने एउटा संस्था थियो। त्यो मार्फत नै करोडौँको कामहरू चाहिँ यस क्षेत्रमा भए, विकास निर्माणका कामहरू भए, खास गरी तटबन्धनको क्षेत्रमा, नहर क्षेत्रमा। त्यसको चाहिँ नि सचिव भएर उहाँले काम गर्नुभयो।
ए
त्यस कारणले यस क्षेत्रको भूगोलको बारेमा पनि उहाँलाई जानकारी छ। जनतासँग परिचित मौका पनि उहाँले त्यस बेला पाउनुभयो। त्यस कारणले चाहिँ नि विकास निर्माणका काममा पनि उहाँसँग अनुभव रह्यो। त्यसैले चाहिँ नि अरू प्रतिस्पर्धी उम्मेदवारभन्दा हरेक हिसाबले चाहिँ उहाँ अब्बल हो भन्ने कुरा लाग्छ,
यहाँको अनुभवले, हजुर,
त्यो बताउँछ। दोस्रो कुरा चाहिँ नि अहिले जान्नेलाई छान्ने भन्ने एउटा चाहिँ नि चलेको छ, आवाज चलेको छ, जान्नेलाई छान्ने।
ट्रेन्डमा छ, हजुर।
जान्नेलाई छान्ने भनेको के? अब होइन, उहाँ चाहिँ देशमा चाहिँ अर्थतन्त्रले चौपट भएको छ, त्यसलाई सुधार्ने भनेको हो भने उहाँ अर्थशास्त्री हुनुभयो भने विज्ञ हुनुभयो त्यस सम्बन्धी। होइन, त्यो त नियम कानुन बनाउने थलो हो, ऐन बनाउने थलो हो, त्यसमा त कानुन पढेको मान्छे चाहिन्छ भनेर भन्नु भनेदेखि उहाँ स्वयं चाहिँ नि कानुनमा स्नातक हो होइन।
अधिवक्ता, हजुर।
होइन, भूगोलको बारेमा जान्ने हो, वनस्पतिको बारेमा जान्ने हो, होइन, जल जमिनको बारेमा जान्ने हो भनेदेखि उहाँ बीएससी हो होइन। त्यस कारणले जान्नेलाई छान्ने भनेको के हो? त्यस कारणले जान्नेलाई छान्ने, पहिलोपल्ट उठेको र एउटा अनुभवी मान्छेलाई चाहिँ उठाएको हुनाले भोट माग्न, हामीलाई माग्न, उहाँलाई प्रस्तुत हुन सजिलो भएको छ, एकदम सहज भएको छ।
सहज भएको छ। यहाँ आफै पनि यो क्षेत्रलाई नेतृत्व गर्नुभएको छ अनि यहाँले प्रदेश सरकारमा रहेर पनि थुप्रै काम गर्दा चितवनको यो क्षेत्रमा एका थुप्रै ठाउँमा यहाँको बजेट पनि परेको होइन। बजेट पर्यो, बजेटमा विकासमा तपाईँका योगदान पनि रहे। अहिले फेरि यो 82मा चाहिँ घर घर डुल्दा, घर घरमा गएर जनता भेट्दा जनचासोको मुद्दा के रहेछ, के प्रस्तुत गरे जनताले?
अब यसमा के हुँदो रहेछ भने प्रजातन्त्रमा यो अहिले हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ होइन, बोल्न मात्र पाएर हुँदो रहेनछ,
काम गर्नु पर्यो।
विकास मात्रले पनि हुँदो रहेनछ है।
ए
त्यो पनि एउटा अनुभव भएको छ कि जनताले अहिलेको बदलिँदो परिस्थिति अनुसार दुई तिनवटा कुरा चाहिँदो रहेछ। एउटा, जनताले चेन्ज खोजिराखेको हुन्छ, त्यो चेन्ज चाहिँ उनीहरूले राजनीतिक दलमा चेन्ज खोजेका हुन्छन्, त्यसको प्रतिनिधिमा चेन्ज खोजेका हुन्छन्, आफ्नो जीवनस्तरमा चेन्ज खोजेका हुन्छ, जीवनस्तरमा चेन्ज खोजेका हुन्छ। यो प्रविधिका कारणले चाहिँ नि विश्व एउटा गाउँ जस्तो भएको छ। यहाँ अमेरिकाको वासिङटन डिसीमा के भयो भन्ने कुरा यहाँ चाहिँ मिनटमा थाहा पाइन्छ, फ्रान्समा के भएछ भन्ने कुरा, पेरिसमा के भयो भन्ने कुरा अहिले मिनटमा थाहा पाउँछ प्रविधिका कारणले। त्यहाँ भएका विकास निर्माण, त्यहाँ भएका गति, त्यहाँको चाहिँ नि जीवनस्तर यावत चाहिँ मान्छेले जान्ने मौका पाएको छ। यो कारणले गर्दाखेरि चाहिँ नि यी सबै कुराले प्रभावित बनाउँछ। त्यति हुँदाहुँदै पनि हाम्रो देशको चाहिँ नि परिस्थिति, यहाँको भूगोल, यहाँको अर्थतन्त्र, यहाँको जनताको चेतना होइन, हाम्रो चेतना, यी सबै कारणले गर्दाखेरि चाहिँ नि जति हुनुपर्थ्यो त्यति त नभएको होला, तर पर्याप्त मात्रामा भएका छन्, तर त्यतिले मात्रै पुगेको छैन। अब फड्को मार्ने अवस्था छ, आएको छ।
आयो।
त्यस कारणले यसलाई चाहिँ नि त्यो चाहिँ जनताको चाहिँ नि जुन फड्को मार्ने जुन चाहना हो, क्रान्तिकारी भावना हो, त्यो चाहिँ अलिक विकसित भएको मलाई महसुस भएको छ। अथवा जनताको आवश्यकता यतिले पुग्दैन, योभन्दा बढी चाहेको महसुस भएको मलाई त्यो महसुस भेटको क्रममा त्यो मैले पाउँछु।
जनताले त्यही, ए हजुर, तपाईँले भेट्नुभयो?
र त्यो पुरा गर्नको लागि चाहिँ नि खास गरी एउटा हाम्रो पार्टी जनतासँग जोडिएको हुनाले त्यो कुरामा लाग्ने कुरामा चाहिँ अब लागिराखेको छ, पुरा गर्ने कुरामा लागिराखेको छ। मैले चाहिँ त्यस्तो पाउँछु।
अब दोस्रो कुरा चाहिँ के छ भने खास गरी यो युवा पङ्क्तिको चाहिँ परिवर्तनप्रतिको चाहना त्यो चाहिँ बढी नै पाउँछु। अब त्यो परिवर्तनप्रतिको चाहना चाहिँ नै अनुभवी, पढे लेखेका अनुभवी, समाज बुझेको होइन, भूगोल बुझेको त्यस्तो चाहिँ व्यक्तिले गरून् भन्ने जुन चाहना छ, त्यो चाहना पनि मलाई त्यस्तो चाहना भएको मैले महसुस गरेको छु होइन।
त्यो चाहनामा यहाँले बोकिरहनु भएको उम्मेदवार चाहिँ पर्नुहुन्छ?
मैले अहिले पनि भने, अब अहिलेको नयाँ पङ्क्तिले जो चाहिँ माग गरेको छ, मैले अहिले भने नि जान्नेलाई छान्ने हो, जान्नेलाई छान्ने माग, त्यो भावना अभिव्यक्त कहीँ कतै प्रकट बजारमा प्रकट भएको हुनाले त्यो त्यसरी पुरा हुन्छ होइन।
हजुर।
अनि सधैँ एउटै पटक पटक भन्ने जुन कुरा पनि बजारमा सुनिन्छ, त्यो त पहिलो पटक हो, त्यस कारणले पटक पटक पनि भएन होइन, अनुभवी पनि भयो, पहिलो पटक पनि भयो र प्राज्ञिक पनि हुनुभयो। त्यस कारणले पनि त्यो उहाँ जनताको त्यो पङ्क्तिको जुन माग छ, जुन आवाज छ, त्यो चाहिँ पूर्ति हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, यहाँले युवाको कुरा पनि जोड्नुभयो। जेनजी आन्दोलनपछि चाहिँ युवा मतदाता पनि थपिएका र यतिखेर थुप्रै युवा मतदाताहरूले मत हाल्न तयार छन् र सँगसँगै यो वर्षबाट थपिएका नयाँ मतदाताहरू छन् होइन, उहाँहरूलाई मत हाल्नु पूर्व तपाईँको सुझाव चाहिँ के छ?
अब जेनजी भनेर तपाईँले जुन शब्द प्रयोग गर्यो, म त जेनजी त भन्दिनँ, म नवयुवा भन्छु होइन, नवयुवा भन्छु मैले।
हजुर।
अब खास गरी पछि यो गत वर्ष 1-2 वर्षदेखि विश्वव्यापी रूपमा नवयुवाहरूले परिवर्तनको चाहना राखेर चाहिँ नि त्यो माग राखेर चाहिँ नि सडकमा प्रदर्शन गरेको यदाकदा विभिन्न देशहरूमा हामी देख्छौँ।
हजुर।
त्यो देख्दाखेरि चाहिँ नि उहाँले व्यवस्थाको परिवर्तनको चाहना उहाँले गरे होइन, होइन, केही प्रणालीहरूमा चाहिँ परिवर्तन होस् भन्ने उहाँको चाहना हो, त्यो मलाई लाग्छ, मलाई त्यस्तो लाग्छ। अब 2 दिन अगाडि मात्रै बङ्गलादेशमा निर्वाचन भयो। बङ्गलादेशको निर्वाचनमा चाहिँ नि तपाईँको भाषामा जेनजी, मेरो भाषामा नवयुवाहरूले चाहिँ त्यहाँ चाहिँ परिवर्तनको आवाज उठाएर सडक आन्दोलन भयो।
हजुर।
झन्डै 1-1.5 वर्षपछि त्यहाँ अस्ति भर्खर आम निर्वाचन भयो, आम निर्वाचन भयो। त्यो आम निर्वाचनमा तपाईँले रिजल्ट हेर्नुभयो भनेदेखि चाहिँ नि जुन जेनजीको प्रतिनिधित्व गरेर सङ्गठन बनाएको थियो, पार्टी बनाएको थियो, त्यसले 6 सिटदेखि ल्याउन सकेन है।
हो।
त्यस कारणले सडकमा गरिने हल्ला र वास्तविक व्यवहारमा गएर चाहिँ गरिने कुरामा चाहिँ फरक पर्दो रहेछ भन्ने कुरा चाहिँ त्यसबाट देखिन्छ। हाम्रो नेपालको सन्दर्भमा पनि मैले त्यस्तै पाउँछु, यद्यपि तपाईँले अहिले बाहिर हेर्दाखेरि चाहिँ त्यस्तो हुँदैन कि भन्ने तपाईँलाई लाग्ला, तर घटना त ताजा छ होइन। जेनजी भनेर चाहिँ तपाईँको भाषामा जो छ यो त बङ्गलादेशमा उठ्या होइन, होइन, अरू अरू मुलुकमा पनि उठ्यो, तर राजकीय सत्तामा पहुँच पुग्ने गरी त्यो पङ्क्तिले चाहिँ नि आफ्नो उपस्थिति जनाउन सकेन होइन। अनि नेपाल त्यसोबाट अछुतो होला र एउटा मलाई त लाग्छ होइन।
त्यो भिडले काम गर्न, त्यो भिडको रिजल्ट सोचे जस्तो नहुन पनि सक्छ।
त्यही त नहुन सक्छ होइन। त्यस कारणले जनता सुझबुझ नै राख्छन् भन्ने कुरा चाहिँ लाग्छ मलाई है।
यहाँ हजुर।
जेनजी भनेर चाहिँ जो नवयुवाहरूको चाहिँ छुट्टै पार्टी पनि छैन, पार्टी त बनाएको छैन बङ्गलादेशमा जस्तो।
छैन।
उहाँले पनि हाम्रो प्रतिनिधि चाहिँ कुनै पार्टी भइदिए हुन्थ्यो भनेर चाहिँ नि कुनै चाहना हो, कुनै पार्टीलाई समर्थन गर्ने हो, उहाँले छुट्टै पार्टी त बनाउनु भएको छैन। हो त्यो आन्दोलनमा चाहिँ नि हाम्रो पार्टी नेकपाले खास गरी चाहिँ नि युवाको परिवर्तनप्रतिको चाहनालाई तत्काल स्वागत गरेर समर्थन गरेको कुरा पनि जाहेर छ। त्यस कारणले त्यो नवयुवाको चाहिँ प्रतिनिधित्व हाम्रै पार्टी नबन्ला भनेर के भन्न सकिन्छ र? हामी त आशावादी छौँ, मलाई त्यस्तो लागेको छ।
जेनजीको प्रतिनिधित्व गरेर नेकपाले पनि बढी सिट ल्याउन सक्छ भन्ने यहाँको बुझाइ हो?
अनि सिट घटेर बढी भन्दा पनि जेनजी त्यो नवयुवाकै प्रतिनिधि चाहिँ अनि हाम्रो पार्टी चाहिँ नबन्ला भनेर भन्न सकिँदैन नि त। त्यस कारणले चाहिँ नि प्रतिनिधिको रूपमा चाहिँ नेकपा नै अगाडि आउँछ भन्ने मलाई लाग्छ।
हजुर, यहाँ विगत लामो यहाँले अगाडि पनि भयो 74 79 र त्योभन्दा अगाडिदेखि तपाईँ निर्वाचनमा प्रत्यक्ष रूपमा सहभागी हुनुभएको छ। यहाँले चाहिँ त्यो निर्वाचन प्रक्रियामा चाहिँ कहिले पनि र निर्वाचित भइकन पनि यहाँले आफ्नो काम आफ्नो क्षमता देखाउनलाई सामाजिक सञ्जाल चाहिँ कहिले पनि प्रयोग गर्नु भएन। भोट माग्न होस् या अथवा आफूले गरेका काम देखाउनको विषयमा चाहिँ त्यो गर्नु भएन। तर यो पटक तपाईँ चाहिँ चुनावी कमान्डर पनि भइराख्नु भएको र यो क्षेत्र नम्बर 1 को जिम्मेवारी पनि वहन गरिराख्नु भएको अवस्थामा नेकपाको धेरै सामाजिक सञ्जालमा चाहिँ हामीले गतिविधिहरू देख्छौँ एउटा होइन। दोस्रो कुरा अघि तपाईँले भन्नुभयो जति वाडा यो क्षेत्रमा छ त्यति वाडामा हामीले कमिटी बनाएको छौँ, कमिटीले काम गरेको छ भन्नुभएको छ। मलाई ठ्याक्कै तपाईँले जवाब दिनुपर्ने कुरा चाहिँ ग्राउन्ड जिरोमा रहेर काम गरेका कमिटीको प्रति तपाईँ विश्वस्त हुनुहुन्छ कि अहिले हजुरहरूले गर्नुभएका गतिविधिलाई पनि सामाजिक सञ्जालमा त्यत्तिकै प्रायोरिटी दिनुभएको छ नि होइन? कुन चाहिँ कुरालाई चाहिँ बढी तपाईँ विश्वस्त हुनुहुन्छ?
अब म चाहिँ यो मेरो आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ म चाहिँ चुनाव जति पटक चुनाव लडेँ, 3 पटक चुनाव लडेँ, मैले एकजना साथी पत्रकार साथीसँग पनि मैले सहयोग लिइनँ, सामाजिक सञ्जाल प्रयोग गरिनँ। निर्वाचनका लागि म चुनाव लड्दैछु, उठ्दैछु, मलाई चाहिँ आर्थिक सहयोग गरेर भनेर मैले एकजनासँग मागिनँ है। मेरो चाहिँ सम्पत्ति नै त्यही हो भन्ने मलाई लाग्छ। मलाई त्यसैले अहिलेसम्म बचाइराखेको छ है। मेरो बारेमा अन्य कुनै पनि प्रश्न नउठ्नुको धेरै कारणमध्ये एउटा यो दुईटा कारण पनि हो भन्ने लाग्छ। तर अहिले परिस्थिति बदलिएको छ, प्रविधिले धेरै विकास गरिरहेको छ। अहिले अरू पार्टी पनि सामाजिक सञ्जालमा यसरी चाहिँ अरू पार्टीले पनि प्रयोग गरिरहनु होमिएका छन् र यो हाम्रो पार्टी पनि अछुतो रहन सक्दैन।
होमिएका छन्।
हिजोको दिनमा त्यो प्रयोग नगरिकन पनि अगाडि बढ्न सक्ने अवस्था एक हदसम्म थियो भने अब त्यो सम्भव छैन। त्यसो भएको हुनाले प्रविधिलाई अधिकतम प्रयोग गर्ने पक्षमा त पार्टी छ नै एक। दोस्रो कुरा भनेको चाहिँ नि यो सामाजिक सञ्जाल प्रयोग गर्ने पङ्क्ति हिजोको दिनमा भन्दा अहिलेको दिनमा बढेको छ होइन।
हजुर।
सबैले चाहिँ नि मोबाइल फोन लिएर चाहिँ नि, मोबाइल लिएर चाहिँ नि, हात हातमा लिएर चाहिँ नि त्यो प्रयोग गरेको पाउँछ र आफ्नो उम्मेदवार अथवा आफूले चाहेको उम्मेदवार अथवा आफूले मनले खाएको उम्मेदवार व्यक्ति त्यहाँ देखेन भनेदेखि चाहिँ नि यो चाहिँ हराएछ कतै, यसको अस्तित्वै रहेन भन्ने पर्न पनि जाने, भन्न पनि जाने।
ए हजुर।
त्यसो भएको हुनाले पनि यो प्रयोग चाहिँ गर्ने। तर जति अरू पार्टीले गरेका छन् त्यति हामी त्यो गरेका छैन एक। दोस्रो कुरा चाहिँ नि 42 वडा मध्ये सबै वडामा म पुगेको छु। एक प्रत्येक वडामा म आफै गएको छु।
प्रत्येकमा जानुपर्छ। हजुर।
वडामा मात्रै गएको छैन, टोलका बैठकहरूमा पनि म गएको छु। वडामा मात्रै होइन, टोलका बैठकहरूमा म गएको हुनाले त्यो कमिटीमा बसेका मान्छेहरूको चाहिँ नि सद्भाव, पार्टीप्रतिको चाहिँ प्रतिबद्धता, उहाँहरूको क्रियाकलाप, कार्यशैली र उहाँले दिएको रिपोर्टको आधारमा र म आफैले पनि चाहिँ नि त्यो यता कहीँ कतै त्यो कार्यकर्ताले दिएको चाहिँ नि आधार र चाहिँ नि जनताले दिएको चाहिँ नि को अभिव्यक्तिको बिचमा जुन के छ त्यो आफै पनि म आफै चेक गर्ने भएको हुनाले कार्यकर्ताको पङ्क्ति जो छ हामीलाई माया गर्ने पङ्क्ति कमिटीगत हिसाबले त्यो प्रति मैले बढी विश्वास छ होइन, बढी विश्वास छ।
ए
सामाजिक सञ्जालप्रति छँदै छैन मैले यसो भन्दिनँ, त्यसको पनि भर्तेक छ। तर त्योभन्दा बढी चाहिँ मलाई चाहिँ कार्यकर्ता पङ्क्ति र जनताप्रति नै मेरो चाहिँ बढ्ता चाहिँ विश्वास छ र जनताले चाहिँ नि दुध काट्दैनन् भन्ने नै मेरो चाहिँ विश्वास छ।
हजुर। राजनीतिक अवस्था र दलीय भागबण्डाको धेरै नै जटिल अवस्थामा तपाईँले एकदमै महत्त्वपूर्ण अथवा एकदमै जटिल निर्णय गर्दै तपाईँ बारम्बार जनताको माझमा नेतृत्व गरिराख्नु भएको छ होइन? 74देखि लिएर अहिले योसम्म आउने अवस्थामा चाहिँ ठ्याक्कै भन्नुपर्दा यो निर्वाचन तपाईँ आफै पनि निर्वाचन यो परिचालन समितिको संयोजक भएर यतिखेर यो क्षेत्र नम्बर 1लाई जिताउनुपर्छ भनेर हिँड्दाखेरि यो प्रतिस्पर्धा हो या प्रतिष्ठा हो यो निर्वाचन चाहिँ तपाईँलाई के लाग्छ?
मैले त्यसरी चाहिँ नि यसलाई सामान्य प्रतिस्पर्धाको रूपमा लिन्छु।
हजुर।
प्रतिस्पर्धामा अब्बल भएपछि प्रतिष्ठा त यसै आउँछ, पार्टीको प्रतिष्ठा बढाउने कुरा हो यो, लोकतान्त्रिक अभ्यास हो यो, होइन। यो अभ्यासमा चाहिँ नि पार्टीलाई जिताउने कुरा, पार्टीको उम्मेदवारलाई जिताउने कुरा भइसकेपछि त्यो प्रतिष्ठा त, पार्टीको प्रतिष्ठा त त्यसै आइहाल्छ। मैले त्यसलाई यसरी नै लिन्छु।
यहाँ जस्तो नेकपाको चाहिँ यो क्षेत्र नम्बर 1 मा रत्ननगर र राप्तीमा जति बलियो सङ्गठन छ त्यति नै कमजोर चाहिँ खैरेनीमा छ भन्ने एउटा चिया गफ सुनिन्छ होइन। तपाईँको धारणा चाहिँ के छ यसमा?
यसमा यस्तो छ, दुईवटा कुरा छ।
हजुर।
तपाईँले चिया गफमा चिया दोकानमा सुनेको आधारमा भन्नुभयो, म फिल्डको आधारमा चाहिँ नि बोल्ने भएँ, किनभनेदेखि म चाहिँ डे टु डे जोडिएको छु।
हजुर। हजुर।
अब बाहिर जति हल्ला सुन्नु भएको छ तपाईँहरूले, त्यस्तो छैन। त्यहाँ पनि 13वटा वडा छन्, 13वटामा हाम्रो कमिटी छ, कमिटी राम्ररी परिचालित छ, त्यस्तो छैन।
हजुर।
तर लाग्यो मान्छेलाई, कसैलाई लाग्यो, कसैलाई लाग्यो, लो लागेको कुरा नै सही मान्नु हो भने पनि जित्नलाई जति मत चाहिन्छ, आवश्यक पर्छ, अथवा त्यहाँ चाहिँ मजबुत भएदेखि चाहिँ नि यो रत्ननगर र खैरेनीको मतले चाहिँ प्लस हुन्थ्यो र जित हासिल हुन्थ्यो भन्ने लागेको रहेछ कसैलाई भने पनि ती रत्ननगर र राप्तीले चाहिँ त्यसको भरसेक गरेर परिपूर्ति गरेर अगाडि आउन पनि त सक्छ, होइन।
ए।
त्यस कारणले चाहिँ नि जितमा कुनै तलमाथि पर्दैन, होइन, हामी जित्छौँ नै। बाहिर बजारमा सोचे जस्तो सुनेको जस्तो होइन, हामी त्यहाँ पनि मजबुतै छौँ। जित्नलाई एक भोट चाहिने हो, एक भोट बढी भएर जित्ने हो, दुई भोट चाहिने त होइन, होइन। त्यो एक भोटमा त माथि कति ल्याउने भन्ने कुरा त ताकतमा भर पर्ने कुरा हो। त्यो खैरेनीको चाहिँ सानो कम्युनिटीले अथवा त्यहाँको चाहिँ कामको आधारमा मात्रै निर्भर हुँदैन, त्यसलाई परिपूर्ति गर्ने अरू दुईवटा नगरपालिका छँदैछन्, होइन। त्यसमा पनि पहिलो कुरा त जति राप्ती र रत्नगरमा हाम्रो कमिटी प्रणाली व्यवस्थित र सदस्य छन् त्यहाँ त्यति नै छ, त्यो केही फरक पर्दैन।
हजुर। अब हजुर, जस्तो थुप्रै मतदाताहरू चाहिँ फेरि कस्तो कन्फ्युजन भने जहिले नि भोट मात्रै हाल्ने काम हुन्छ, भोटै हाल्नुपर्छ भन्ने छैन भनेर उदासीनता पनि देखाउनु भएको छ होइन।
बाहिर सुनेको कुरा गलत हो।
त्यस्ता मतदाताहरूलाई मतदान केन्द्रसम्म ल्याउनको लागि तपाईँसँगको अनुभव र तपाईँ आफै पनि नेतृत्व गरिराख्नु भएको, तपाईँ आफै पनि निर्वाचित नेता भएको हिसाबले गर्दा के सुझाव दिनुहुन्छ?
यसमा पहिलो कुरो त उम्मेदवारले जनतासँग प्रत्यक्ष भेटघाट गर्ने कुरालाई प्रोत्साहन गर्ने कुरालाई, उहाँहरूको आवश्यकता बुझेर त्यो आवश्यकता मैले पुरा गर्छु भन्ने कुरा विश्वास दिलाउने कुरालाई छोड्नु हुँदैन। त्यस कारणले सबभन्दा ठुलो कुरो त विश्वासकै कुरा हो। समाजमा केही केही प्रतिशत चाहिँ आलोचना गर्ने, निराशाको कुरा गर्ने, केही हुँदैन भनेर चाहिँ नि विरहको मात्रै कुरा गर्ने पङ्क्ति पनि हुन्छ, होइन। त्यो पङ्क्तिलाई पनि उत्साही बनाउने काम चाहिँ नि पार्टीहरूको हो, कार्यकर्ताहरूको हो र त्यसलाई प्रतिनिधित्व गर्ने उच्चतम रूप भनेको उम्मेदवारको हो। त्यस कारणले चाहिँ नि त्यसलाई चाहिँ हामीले चाहिँ नकारात्मक ढङ्गले होइन, सकारात्मक ढङ्गले नै प्रस्तुत भएर चाहिँ नि जागरुक बनाउने काममा चाहिँ हामी लाग्नुपर्छ। त्यसमा त लागेपछि नहुने कुरा भन्ने हुँदैन। पहुँच छ निर्वाचन भन्ने कुराको चाहिँ त्यो दर्शन अनुभूति जनताहरूले दिलाउनुपर्छ, होइन। आफ्ना मान्छेलाई नियुक्ति गर्ने, आफ्नोलाई च्याप्ने परिपाटीको चाहिँ अन्त्य हुनुपर्छ। त्यो व्यवहारिक रूपमा हुनुपर्छ र जनताले अनुभूति गरे हुनुपर्छ। अहिले काम गर्नलाई मन्त्रालयमा जाँदा, विभागमा जाँदा, निर्देशनालयमा जाँदा, अदालत अर्थात् अदालतमा जाँदाखेरि जुन समस्या जनताले बेहोर्नु परेको छ त्यसको चाहिँ नि अहिले बडापत्र नाम मात्रका छन्। यति दिनभित्रमा यति समयभित्र काम भएन भनेदेखि त्यसलाई सख्त कारवाही गर्ने कुराको चाहिँ नि त्यस्तो ढङ्गको बडापत्र चाहिँ नि प्रकाशित गर्नुपर्छ, त्यो काममा गर्नुपर्छ। तपाईँ ब्याङ्कमा जाँदाखेरि होस् या मालपोतमा जाँदाखेरि होस् अथवा कोही संस्थामा जाँदाखेरि चाहिँ नि कुनै बिचौलियालाई अगाडि नराखेर तपाईँको काम हुँदैन, होइन। त्यसलाई चाहिँ नि दूर गर्नुपर्छ अर्थात् सुशासनलाई राम्रोसँग परिपालन गर्ने एउटा परिपाटी बसाल्नुपर्छ पहिलो।
हजुर।
दोस्रो, जनप्रतिनिधिले चाहिँ नि विकास निर्माण कामसँग पनि जोडिया जनताका अनेकौँ समस्याहरू छन्, त्यो समस्याहरूको बारेमा दोस्रो। तेस्रो कुरा चाहिँ थुप्रै मान्छेहरू अब अहिले चाहिँ हाम्रो चाहिँ औद्योगिक मुलुक होइन, कृषि प्रधान मुलुक हो भनेर राज्यले पनि घोषणा गरिराखेकै छ, हामी कृषि प्रधान मुलुक हो। तर हाम्रो देश चाहिँ नि समाजवाद उन्मुख भनेर चाहिँ नि यसमा संविधानमा घोषणा गर्ने होइन, त्यसको आधारभूत कुराहरू पनि पुरा नगर्ने, अर्थात् औद्योगिक उत्पादनतिर चाहिँ मुलुकले आत्मनिर्भर बनाउने र त्यसको लागि चाहिँ नि रोजगारी सिर्जना गर्ने कुरामा चाहिँ नि थुप्रै अड्डा यो चाहिँ उद्योगहरू बन्द छन्। उद्योग बन्द भएका उद्योग चाहिँ औद्योगिक क्षेत्रलाई चाहिँ खुला गर्ने होइन, त्यहाँ काम सुरुवात गर्ने, सुरुमा राज्यले लगानी गर्ने, अनि व्यापारीहरूलाई चाहिँ उद्योगतिर लाग्नको लागि प्रोत्साहन गर्ने होइन, करहरू छुट दिने, यी सबै कामले रोजगारी सिर्जना गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ। रोजगारी नै नपाएर भौतारीहरू कतिपयमा चाहिँ हाम्रा चाहिँ भाइ बहिनीहरू चाहिँ विदेश पलायन भएका छन्, उनीहरूलाई ल्याउने वातावरण बनाउनुपर्छ। विदेशमा थुप्रै चाहिँ नि नेपालीहरू चाहिँ नि काम गरेर बसेका छन्, उनीहरूले पुँजी थुपारेर पनि बसेका छन्। थुप्रै एनआरएनका चाहिँ मान्छेहरू छन्, उहाँहरूलाई चाहिँ अब स्वदेशमा नेपालमा नै एउटा राम्रो वातावरण बनेको छ, हाम्रो पुँजी चाहिँ नि सुरक्षित हुन्छ, हामीले खोलेका उद्योग कारखानाहरूलाई सुरक्षित हुन्छ, राज्यले सुरक्षा दिन्छ, अब हामी फर्कौँ भनेर चाहिँ त्यो खालको चाहिँ एउटा भावना विकास गर्नुपर्छ। त्यो राज्यले चाहिँ नि यसरी अगाडि बढ्यो भनेदेखि मुलुक ठिक ढङ्गले अगाडि जान्छ भन्ने लाग्छ।
अब जाँदा जाँदै यतिखेर हामीलाई हेरिराख्नु भएको अनि सुनिराख्नु भएका श्रोता दर्शकवृन्दलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो अहिले संविधान जारी भइसकेपछिको यो तेस्रो निर्वाचन हो। 70मा के अरे यो 72, 73, 74मा भयो होइन, त्यसपछि चाहिँ 79मा भयो र यो 84मा हुनुपर्थ्यो, यो कुसमयमा भयो, अर्थात् समय बाँकी छँदै भयो।
हजुर।
यो चाहिँ अरूलाई दोष दिनु हुँदैन, यो सत्तामा रहेका सत्ताधारी दलका अकर्मण्यताका कारण यो भयो। अब यसमा निर्वाचनमा चाहिँ नि आम जनताले चाहिँ नि एउटा स्वच्छ वातावरणमा मतदान गर्ने वातावरण राज्यले बनाओस्, सरकारले बनाओस्, मतदान गर्नुहोस्, आफूलाई लागेको चाहेको प्रतिनिधि छनौट गर्नुहोस्, राम्रा मान्छेलाई छनौट गर्नुहोस्। योग्य अयोग्य हामीले भन्ने होइन, जनताले भन्ने हो। जनताले त्यो बुझ्छन्, जनताको चेतना, राजनीतिक पार्टीको हाराहारीमा जनताको चेतना पनि छ, त्यसरी विकास भएको छ। त्यस्ता प्रतिनिधि छनौट गर्नुहोस्। र अब यो चाहिँ स्थायित्व हुने हिसाबले, राजनीतिक स्थायित्व हुने हिसाबले चाहिँ सरकार बन्ने वातावरण मतदानद्वारा त्यो प्रकट गर्नुहोस् भन्ने नै मलाई लाग्छ।
हुन्छ, हस्, यहाँलाई समयको लागि धन्यवाद दिन चाहन्छु।
अनुरोध गर्न चाहन्छु। हस्।
र आजको हाम्रो कार्यक्रम पनि यहीँ सकिन्छ। अर्को श्रृङ्खलामा हामी भेट्नेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।